दुहबी नगरपालिका 12 स्थित बुगडरी चोकदेखि दक्षिणतर्फ बर्जु गाउँपालिकाको सीमासम्मको सडक कालोपत्रे हुने भएको छ। दुहबी नगरपालिकाका प्रमुख वेदनारायण गच्छदारको पहलमा सङ्घीय सरकारको करिब 5 करोड रुपैयाँ लागतमा सडक निर्माण तथा स्तरोन्नतिको काम अघि बढाउन लागि हो। सडक डिभिजन कार्यालय विराटनगरले ठेका प्रक्रिया अघि बढाउन नगरपालिकालाई पत्रचार गरेपछि बिहिबार दुहबी नगरपालिकाका नगर प्रमुख वेदनारायण गच्छदार, उपप्रमुख मेनुका पोखरेल खतिवडा, नगरपालिकाका भाइस सब इन्जिनियर अविनाश गोसाई लगायतको टोलीले प्रस्तावित सडकको स्थलगत निरीक्षण गरेको छ। निरीक्षणका क्रममा वडा नम्बर 12 का वडा अध्यक्ष रामचन्द्र चौधरीले सहजीकरण गरेका थिए। योजना अन्तर्गत दुहबी 12 को बुगडरी चोकदेखि दक्षिणतर्फ बर्जु गाउँपालिकाको सीमासम्म करिब 1500 मिटर सडक कालोपत्रे गरिनेछ। त्यसैगरी साल्पा देवी मन्दिरसम्म थप 500 मिटर सडक कालोपत्रे गर्ने योजना रहेको जनाइएको छ। यससँगै स्थानीय बस्ती, कृषि क्षेत्र तथा धार्मिक स्थललाई सहज सडक सञ्जालमा जोडिनेछ। नगरपालिकाका अनुसार सडक डिभिजन कार्यालय विराटनगरले आवश्यक प्रक्रिया अघि बढाएसँगै चाँडै ठेक्का आह्वान गरी निर्माण कार्य सुरु गरिनेछ। सडक निर्माणका लागि आवश्यक प्राविधिक तथा प्रशासनिक प्रक्रिया अघि बढिरहेको जनाइएको छ। उक्त सडक दुहबी नगरपालिकाको नगर यातायात गुरु योजनामा समेत महत्त्वपूर्ण सडकको रूपमा समेटिएको छ। सडक कालोपत्रे भएपछि स्थानीय बासिन्दाको आवागमन सहज हुनुका साथै कृषि उत्पादनलाई बजारसम्म पुर्याउन समेत ठूलो सहयोग पुग्नेछ। विशेष गरी दुहबी र बर्जु क्षेत्रका कृषकका लागि सडकको स्तर उन्नतिले कृषि उपज ढुवानीमा लाग्ने समय र खर्च घटाउने तथा बजारसम्मको पहुँच सहज बनाउने अपेक्षा गरिएको छ। विशेष गरी दुहबी र बर्जु क्षेत्रका कृषकका लागि सडकको स्तर उन्नतिले कृषि उपज ढुवानीमा लाग्ने समय र खर्च घटाउने तथा बजारसम्मको पहुँच सहज बनाउने अपेक्षा गरिएको छ। सडकलाई सहज रूपमा बजारसम्म पुर्याउन सके कृषकले आफ्नो उत्पादनको उचित मूल्य पाउने वातावरण बन्ने नगरपालिकाको विश्वास छ। सडक निर्माणपछि यस क्षेत्रमा कृषि उपज सङ्कलन तथा भण्डारण, कृषि सामग्रीको कारोबार र कृषि आधारित व्यवसाय विस्तारका लागि समेत वातावरण बन्ने अपेक्षा गरिएको छ। स्थानीयवासीलाई मुख्य बजार तथा व्यापारिक केन्द्रसँग जोड्ने भएकाले व्यापारिक गतिविधि बढ्नुका साथै रोजगारीका अवसर सिर्जना गर्न पनि सडकले महत्त्वपूर्ण भूमिका खेल्ने देखिन्छ। त्यसैगरी साल्पा देवी मन्दिरसम्म सडक कालोपत्रे भएपछि धार्मिक तथा आन्तरिक पर्यटकका लागि समेत सहजता पुग्ने अपेक्षा गरिएको छ। नगरपालिकाले सडकलाई केवल आवागमनको माध्यमका रूपमा नभई कृषि, व्यापार, धार्मिक पर्यटन र स्थानीय आर्थिक गतिविधिलाई जोड्ने महत्त्वपूर्ण पूर्वाधारको रूपमा अघि बढाउन लागेको जनाएको छ।